गाइस, आज म तपाईहरुलाई आँपको अचार बनाउने तरिका सिकाउँदैछु। र सबभन्दा पहिला यो आँपलाई काटेर यसरी सुकाउने, नुन बेसार मिलाएर यसरी सुकाएर एउटा भाँडामा राख्ने। त्यस पछाडि तोरी र खुर्सानीलाई यसरी पड्काउने, तोरी र उसलाई खुर्सानीलाई यसरी भुटेर पड्किने गरी मजाले पड्काउने है। यसलाई मजाले भुट्न दिने, यसरी पड्किन्छ, यसरी पड्किन्छ, यसरी पड्किन्छ अनि अचार पनि मिठो हुन्छ। र खुर्सानीलाई पनि दुई चार खुर्सानी यसमा हालिदिने। त्यस पछाडि मिक्सचरमा यसरी हाल्ने, मिक्सचरमा यसरी तोरीले हालेर, यसरी मिक्सचरमा तोरीले हालेर अनि त्यसपछि यहाँ यसरी यसरी गरिदिने, यसरी यसलाई पिस्ने, यसरी मसिनो बनाउने, यसरी यसरी मसिनो बनाउने है, मसिनो बनाउने, यसलाई मसिनो हुन दिने। यसरी पिसिसकेपछि यसलाई एउटा भाँडामा खनाउने, यसलाई एउटा भाँडामा राख्ने। त्यस पछाडि हामीले यसमा चाहिँदो मात्रामा तोरीको तेललाई तताउने। तोरीको तेल यसो तेल अलरेडी तातिसकेको छ। तातिसकेपछि यो तेल अलिक धेरै छ, यसलाई हल्का अर्को बटुकामा थोरै खनाउने। यो बटुकामा खनाइसक्ने, यो बटुकामा यति खनाइसक्ने। खनाइसके तपाईँको थोरै, अब थोरै यसमा राख्ने। थोरै यसमा राखिसकेपछि, थोरै राखिसकेपछि अब यसमा अलिकतै नुन हालिदिने। अलिकति नुन राख्ने चाहिँदो मात्रामा नुन, किन भन्दा हामीले थोरै मात्रै नुन पहिल्यै हालिसकेको छ, अलि थोरै नुन हाल्ने, धेरै नहाल्ने, थोरै नुन राख्ने। थोरै नुन राखिसकेपछि यसमा हामीले अलिकतै थोरै बेसार पनि राखिदिने, थोरै बेसार पनि राख्ने, हामीले एक चम्ची बेसार पनि राख्ने, अलिकति एक चम्ची बेसार पनि हालेर पकाउने। यसलाई मजाले पकाउनु, पाक्न दिने, पाक्न दिने। अब यो पाकिसक्यो भने अब तपाईँको यो पाकिसकेको छ, अलरेडी यो पाकिसकेको छ, यसरी बेसार पाकिसकेको छ, यो पाकिसकेको छ। यसलाई अब अलरेडी ग्यास बन्द गरिसकेपछि हामीले यो पाकिसकेको तेल बेसारलाई हामीले यसरी एउटा भाँडामा खनाउने, यसरी कम्ती भयो, यसरी भाँडामा खनाउने, यसरी पाकिसकेको छ, यसरी भाँडामा खनाउने, यसरी भाँडामा खनाउने र यसलाई मजाले घोलिदिने, यसलाई यसरी मजाले घोल्ने। र अलिकति तेल कम भएको छ, पहिला मैले तताएको तेल बाँकी छ, त्यसलाई मैले अलिक खनाएँ। मैले यसमा खनाइसकेपछि यसलाई मजाले यसरी यसरी घोल्ने, यसरी घोलिदिने, यसरी मजाले मोल्ने है, यसलाई यसरी मजाले मोलिदिने। यति भइसकेपछि मैले हरियो धुलो खुर्सानी, रातो खुर्सानी, धुलो खुर्सानी चाहिँदो मात्रामा एक चम्मच जति हाल्ने, पिरो कतिको चाहिन्छ चाहिँदो मात्रामा एक चम्मच हाल्ने, एक चम्मच यसरी हालेर घोलिदिने, यसरी हालेर घोलिदिने, यसलाई मजाले यसरी घोल्ने, तेल र सबै चिजमा यसरी घोल्ने। यसमा हाल्नुपर्ने ल्वाङ, सुकमेल, कालो तिल सबै चाहिन्छ। तपाईहरुलाई यसरी पनि बनाउन सकिन्छ भनेर मैले एउटा भिडियो बनाइदिएको हो। साथीहरू सबैले यस भिडियोलाई लाइक सब्सक्राइब पनि गरिदिनु होला, लाइक सब्सक्राइब गर्न नबिर्सनु होला। अनि त्यसपछि तपाईहरुले यसरी चाहिँदो मात्रामा यसरी हाल्दै घोल्दै हाल्दै गर्ने, यसरी यसरी आँपलाई हालिदिने अनि यसरी घोल्ने, यसरी घोलिदिने, यसरी यसरी घोल्नु होला। यो आँपलाई यसरी घोल्नु होला र फेरि यसरी हालिदिनु होला। हाल्दै घोल्दै हाल्दै यसरी चलाउँदै चम्मचले यसरी हाल्दै घोल्दै चलाउँदै गर्नु होला। र बाँकी यसरी खनाएर सबैलाई एकमुष्ट खनाएर यसरी घोल्नु होला। यसरी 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 घोलिदिने, यसरी मजाले घोलिदिने। यसरी मजाले घोलिसकेपछि अब यो अलरेडी भयो। यसरी घोलिसक्यो भने अब यसलाई यसरी बट्टामा राखिदिने, एउटा बट्टामा, सिसाको बट्टा अथवा प्लास्टिकको बट्टामा यसरी राखिदिने, चम्मचले यसरी राखिदिने।
यसरी एउटा बट्टामा यसरी राख्ने, बट्टामा यसरी राखिदिने, यसरी एउटा बट्टामा हाल्ने। यसरी हालिसकेपछि तपाईँको अब के त बाँकी भइरहेको हामीसँग यसरी तेललाई, लडाएको तेललाई यसरी माथिबाट यसरी खनाइदिने, बाँकी रहेको तेललाई यसरी यहाँ हालिदिने। मैले त यतिसम्म हालेँ, तपाईँले कति हाल्न सक्नुहुन्छ त्यसरी गर्ने। त्यसरी हालेर ढक्कन लगाइदिने। त्यसपछि हाम्रो अचार रेडी भयो, हाम्रो अचार खानालाई रेडी भयो। ल सबैजना साथीहरूले यो भिडियो मन परे सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र यो सक्दो यो भिडियोलाई धेरैभन्दा धेरैमा सेयर गरेर पुर्याइदिनु होला। म नयाँ युट्युबर हो, नयाँ युट्युब च्यानल हो, सबैले माया गरिदिनु होला। धन्यवाद।